आइतबार जन्मिने व्यक्तित्वको भाग्य, भविष्य, प्रेम, पढाइ, रोजगार, विदेश यात्रा, जन्मदेखि मृत्युसम्म पर्यन्त सबै कुराहरू आज हामी यो विषयवस्तुमा जानकारी गर्दछौँ, यो भिडियोमा समेट्ने प्रयास गर्दछौँ। हो दर्शकवृन्द, आइतबार जन्मने व्यक्तित्व कति भाग्यमानी हुन्छ, कति अभागी हुन्छन्, कस्तो शुभ हुन्छ कि अशुभ हुन्छ, जन्मदेखि मृत्युसम्ममा कस्ता कष्टहरू आइपर्छन्, यी सबै विषयमा आज हामी चर्चा गर्छौँ। आजको विषयवस्तु निकै रोचक रहेको छ। आइतबार जन्मिँदा भाग्यमानी हुन्छ कि अभागी हुन्छ? आइतबार जन्मिने व्यक्तित्वको जीवन सुखमय हुन्छ कि दुःखमय हुन्छ, कि धेरै सङ्घर्ष गर्नुपर्छ कि प्रेम कस्तो छ, विवाह कस्तो हुन्छ, व्यापार, विदेश, धन, स्वास्थ्य, आयु, पारिवारिक अवस्था कस्तो हुनेछ, यो विषयवस्तुलाई आज हामी समेट्नेछौँ। केवल आइतबार जन्म भएको आधारमा आज हामी यो विषयवस्तु लिएर आएका छौँ। आइतबारका स्वामी सूर्यनारायण भगवान हुनुहुन्छ। सूर्यलाई आत्मा, पिता, सम्मान, नेतृत्व, राज्य, प्रतिष्ठा, साहस, तेज, आत्मविश्वास र सफलताको कारक मानिन्छ। यस आइतबार जन्मेका व्यक्तिहरूमा स्वाभाविक रूपमा नेतृत्व गर्ने क्षमता हुन्छ। जहाँ पुगे पनि आफूलाई चिनाउने चाहना हुन्छ। अरूको पछाडि लाग्नुभन्दा अगाडि बढेर काम गर्न रुचाउँछन्। यस्ता व्यक्तित्वहरू आफ्नो इज्जतलाई धनभन्दा माथि राख्ने स्वभावका हुन्छन्। अन्याय सहन सक्दैनन्। सत्य बोल्ने बानीका कारण कतिपय मानिससँग मतभेद पनि हुन सक्छ। बाल्यकालमा केही सङ्घर्ष देखिए पनि उमेर बढ्दै जाँदा भाग्य क्रमशः खुल्दै जान्छ। विशेष गरी 28 वर्षमा जीवनमा राम्रो प्रगति आउने सम्भावना देखिन्छ। 32 वर्षदेखि 42 वर्षको उमेरमा उन्नतिको समय देखिन्छ। यस्ता व्यक्तित्वहरूको सरकारी क्षेत्र, प्रशासन, राजनीति क्षेत्र, धार्मिक सेवा, व्यवसाय वा नेतृत्वसँग सम्बन्धित क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्छन्। धन कमाउन सक्छन्, तर खर्च पनि प्रतिष्ठाका लागि धेरै गर्ने बानी हुन्छ। त्यसैले बचतमा ध्यान दिनुपर्छ। अब प्रश्न उठ्छ, आइतबार जन्मिने व्यक्तित्व भाग्यमानी कि अभागी भनेर। यदि सूर्य बलियो छ, जन्म समयमा सूर्य एकदम पावरफुल छ भने यस्ता व्यक्तित्व अत्यन्त भाग्यशाली हुन्छन्। समाजमा सम्मान, धन, नाम, प्रतिष्ठा प्राप्त गर्दछन्। यदि सूर्य कमजोर छ भने अहंकारीपन, पारिवारिक तनाव, स्वास्थ्य समस्या अथवा सरकारी झन्झट देखिन सक्छ। त्यसैले आइतबार जन्मेको भएको मात्र होइन, सूर्यको अवस्था पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। यस्ता व्यक्तित्वलाई बिहान उदाउँदो सूर्यलाई अर्घ दिनु, आदित्य हृदय स्तोत्र अथवा गायत्री मन्त्र जप गर्नु, आमा बुवाको सम्मान गर्नु, सत्यको मार्गमा हिँड्नु अत्यन्त शुभ मानिन्छ। यही कारणले धेरै सफल व्यक्तित्वहरूमा सूर्य भगवानको प्रभाव अत्यन्त बलियो देखिन्छ। त्यसैले आइतबार जन्मेका व्यक्तित्वहरूलाई मेहनती, आत्मविश्वासी, भाग्य निकै आफै बनाउने व्यक्तित्वका रूपमा हेरिन्छ। अब हामी कुरा गर्छौँ प्रेम सम्बन्धको बारेमा। आइतबार जन्मिने व्यक्तित्वको प्रेममा निकै गम्भीर खालका हुन्छन्। यिनीहरूका लागि प्रेम एउटा खेल होइन, जीवनभर निभाउने बाचा हो। एकपटक कसैलाई मन पराएपछि सजिलै बिर्सन सक्दैनन्। उनीहरू आफ्नो सम्बन्धमा इमान्दार, स्पष्ट र जिम्मेवार बन्न चाहन्छन्। तर एउटा कमजोरी पनि देखिन्छ, यिनीहरू आफ्नो सम्मानमा धेरै संवेदनशील हुन्छन्। सानो कुरामा पनि आत्मसम्मान चोट पुगेको महसुस गरे सम्बन्धमा दूरी आउन सक्छ। कहिलेकाहीँ आफ्नो कुरा नै सही हो भन्ने सोचले प्रेम सम्बन्धमा विवाद उत्पन्न हुन सक्छ। यदि धैर्य, विश्वास र अर्काको भावना बुझ्ने बानी विकास गरियो भने प्रेम सम्बन्ध धेरै सफल बन्न सक्छ। अब कुरा गरौँ विवाहको बारेमा। आइतबार जन्मेका व्यक्तित्वहरूको विवाह सामान्यतया अलि ढिलो भए पनि राम्रो मान्यता छ। विवाहपछि जीवनमा जिम्मेवारी बढ्छ र भाग्य पनि क्रमशः खुल्न थाल्छ। जीवनसाथी शिक्षित, सहयोगी र सम्मान गर्ने स्वभावको हुनेछ। तर अहङ्कार, रिस वा आफ्नो निर्णय मात्रै थोपर्ने बानी भए दाम्पत्य जीवनमा सामान्य मतभेद आउन सक्छ। त्यसैले दाम्पत्य जीवन सफल बनाउन एक अर्काको विचारलाई सम्मान गर्नु आवश्यक हुन्छ। अब कुरा गरौँ सन्तान सुखको बारेमा। सामान्यतया आइतबार जन्मेका व्यक्तित्वहरूलाई सन्तान सुख प्राप्त हुने विश्वास छ। सन्तान बुद्धिमान, प्रतिभाशाली, परिवारको नाम उज्यालो बनाउने हुन सक्छ, तर सन्तानको शिक्षा दीक्षा र संस्कारमा विशेष ध्यान चाहिँ दिनुपर्छ।
अब व्यापार र रोजगारीको पनि कुरा गरौँ। यस्ता व्यक्तित्वहरू अरूको आदेशमा भन्दा आफ्नै निर्णय गर्ने काममा बढी सफल हुन्छन्। त्यसैले व्यवसाय, प्रशासन, सरकारी सेवा, शिक्षा, धार्मिक क्षेत्र, कृषि, होटल, निर्माण, सुनचाँदी, जग्गा तथा नेतृत्व आवश्यक पर्ने क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्छन्। व्यापार गर्दा साझेदारी भन्दा आफ्नै निर्णयमा नियन्त्रणमा हुने व्यवसाय बढी लाभदायक हुन्छ। साझेदारी गर्नुपर्ने विश्वासिलो व्यक्तिसँग मात्र गर्नुहोला। अब आर्थिक अवस्थालाई पनि हेरौँ। आइतबार जन्मेका व्यक्तित्वले धन कमाउने क्षमता राम्रो राख्छन्, अवसर चिन्न सक्छन् र मेहनत गरेर सफलता हासिल गर्न सक्छन्। तर प्रतिष्ठा देखाउन अथवा अरूलाई सहयोग गर्न धेरै खर्च गर्ने बानीले बचत कम हुन सक्छ। त्यसैले नियमित बचत, योजनाबद्ध लगानी आवश्यक हुन्छ। वैदेशिक यात्राको पनि कुरा गरिहाल्यौँ। अब आइतबार जन्मिने व्यक्तित्वलाई विदेश जाने योग धेरैमा देखिन सक्छ। अध्ययन, रोजगारी, व्यापार अथवा धार्मिक क्षेत्रको अवसर प्राप्त हुन सक्छ। विदेशबाट आर्थिक लाभ पनि सम्भव हुन्छ, तर विदेश गएपछि पनि निरन्तर मेहनत नगरे अपेक्षित सफलता प्राप्त गर्न कठिन हुन्छ। पारिवारिक कुरा गर्ने हो भने आइतबार जन्मेका व्यक्तित्वले परिवारलाई धेरै माया गर्छन्। बुवा आमाको सम्मान गर्ने, परिवारको जिम्मेवारी उठाउने स्वभाव हुन्छ। तर कहिलेकाहीँ आफ्नो निर्णयमा अडिग रहने बानीका कारण परिवारभित्र सामान्य मतभेद हुन्छ। यदि तपाईँले घरमा नम्रता, धैर्य, संवादलाई प्राथमिकता दिनुभयो भने परिवारमा सुख, शान्ति, समृद्धि कायम रहन्छ। यसरी हेर्दा प्रेम, विवाह, व्यापार, विदेश, आर्थिक आइतबार जन्मेका व्यक्तित्वका लागि राम्रो सम्भावना देखिन्छ। सफलता पनि राम्रो हुन्छ। सही निर्णय गरेर अगाडि बढ्नुहोला। अब कुरा गरौँ स्वास्थ्यको बारेमा पनि। आइतबार जन्मेका व्यक्तित्वको लागि स्वास्थ्य अवस्था चाहिँ कस्तो हुन्छ भन्दा आइतबार जन्मेका व्यक्तित्वमा सामान्यतया राम्रो जीवनशक्ति र आत्मबल हुन्छ। रोगसँग लड्ने क्षमता पनि बलियो हुन सक्छ। तर सूर्यसँग सम्बन्धित समस्याहरू समय समयमा देखिन सक्छन्, जस्तै टाउको दुख्ने, आँखाको समस्या, रक्तचाप, असन्तुलन, मुटु सम्बन्धी समस्या, शरीरमा अत्याधिक गर्मी, माइग्रेन, हड्डी र मेरुदण्ड सम्बन्धित असहजता तपाईलाई देखा पर्न सक्छ सूर्य ग्रहको कारणले, किनकि तपाईँ आइतबार जन्मिनु भएको हो। नियमित खानपान, कम निन्द्रा, धेरै तनाव, अत्याधिक रिसले यी समस्या बढ्न सक्छन्। त्यसैले समयमै स्वास्थ्य परीक्षण, नियमित व्यायाम, योग, प्राणायाम, सन्तुलित आहार अत्यन्त आवश्यक छ। अब कुरा गरौँ आयुको बारेमा। कति बाँचिन्छ त गुरु भन्ने प्रश्न धेरै पनि आउँछ। वैदिक ज्योतिष अनुसार केवल जन्म भएको बारको आधारमा कसैले आयुको निर्णय गर्न सकिँदैन। आयु जन्म कुण्डलीको अष्टम भाव, लग्न, अष्टमेश, ग्रह दशा र अन्य धेरै योगहरू हेरेर मात्र विश्लेषण गरिन्छ। आइतबार जन्मेका व्यक्तित्वमा बलियो इच्छा शक्ति र कठिन परिस्थितिसँग लड्ने क्षमता राम्रो भएकाले जीवनमा धेरै चुनौती पार गर्ने विश्वास गरिन्छ। अब कुरा गरौँ आइतबार जन्मिने व्यक्तित्वको लागि शुभ पक्ष, शुभ चाहिँ के के हो त भन्दा यस्ता व्यक्तित्वमा नेतृत्व गर्ने क्षमता हुन्छ, समाजमा सम्मान प्राप्त गर्ने सम्भावना बलियो हुन्छ, कठिन निर्णय लिने क्षमता हुन्छ, साहस हुन्छ। यसै गरेर अरूलाई प्रेरणा दिने क्षमता पनि हुन्छ, मेहनत गरेर आफ्नै पहिचान बनाउने योग बलियो हुन्छ। सरकारी क्षेत्र, प्रशासन, राजनीति, शिक्षा, धार्मिक सेवा र व्यवसायमा राम्रो सफलता प्राप्त गर्छन् आइतबार जन्मिने व्यक्तित्वले। अब अशुभ पनि कुरा गरौँ। आइतबार जन्मिने व्यक्तित्वको लागि अशुभ चाहिँ के के हो त भन्दा अहङ्कार बढेमा आफ्नै मानिस टाढिन सक्छन्, रिस नियन्त्रण गर्न नसके सम्बन्ध बिग्रिन सक्छ, आत्मविश्वास कहिलेकाहीँ जिद्दीपनमा परिवर्तन हुन सक्छ, प्रतिष्ठाका लागि आवश्यक खर्च गर्दा धार्मिक आर्थिक समस्या आउन सक्छन्। त्यसैले नम्रता, धैर्य, विवेक सधैँ आवश्यक हुन्छ। सूर्यदेवको कृपा प्राप्त गर्ने केही उपायहरू आइतबार जन्मिने व्यक्तित्वका लागि हरेक बिहान उदाउँदो सूर्यलाई तामाको लोटामा स्वच्छ पानी अर्पण गर्न शुभ मानिन्छ। सूर्यलाई अर्घ दिँदा ओम घृणी सूर्याय नमः 108 पटक जप्नुहोला। समयअनुसार कम्ती अथवा अझै धेरै जपेको धेरै राम्रो। हजुरले कमेन्टमा पनि घृणी सूर्याय नमः लेख्नुहोला। आइतबार रातो अथवा सुनौलो रङका वस्तु प्रयोग गर्न शुभ मानिन्छ। बुवा आमा, गुरुजन, वृद्ध वृद्धाको सम्मान गर्नु सूर्य बलियो बनाउने श्रेष्ठ उपायमध्ये एक मानिन्छ। झुटो, अन्याय, घमण्ड, कसैको अपमानबाट टाढा रहनु सूर्यको कृपा प्राप्त गर्ने आध्यात्मिक उपाय हो। आवश्यकता अनुसार गहुँ, गुड, रातो कपडा अथवा तामाका सामग्री दान गर्ने परम्परा पनि रहन्छ। यदि तपाईँको जन्म आइतबार भएको हो भने डराउनु पर्ने कुनै कारण छैन। जन्मबारले तपाईँलाई आत्मविश्वास, नेतृत्व, सम्मान, अगाडि बढ्ने शक्ति दिन्छ। वास्तविक सफलता तपाईँले कर्ममा पनि भर पर्नुपर्छ। आज हामीले दिएको जानकारी यो मोटामोटी रूपमा आइतबार जन्मिने व्यक्तित्वको लागि हो। हजुरलाई आजको विषयवस्तु कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला। ज्योतिषीय परामर्शको लागि चिना कुण्डली हेराउनुहुन्छ भने तपाईँले स्क्रिनमा रहेको नम्बरमा कल गरेर अथवा वाट्सएप गरेर पनि हामीसँग जोडिन सक्नुहुने हुनेछ। तपाईँलाई आजको भिडियो मन पर्यो भने अवश्य पनि लाइक, कमेन्ट, सेयर गरिदिनु होला। तपाईँको साथीभाइ, इष्टमित्र, बन्धुबान्धव, परिवारमा आइतबार जन्मिनु भएको व्यक्तित्व हुनुहुन्छ भने यो भिडियो सेयर गरिदिनु होला। हवस् त, आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।